www.majjakotv.com रमाइलो छ।
उल्टो देखायो।
जय क्लासिक। ओ बाबु मेरो भाइ।
डाक्टर साहबको हेलाइदिनु के यो
धन्यवाद है,
हामीलाई हटाएर ल्यापटप हेर्न कतिसम्म।
ओके भाइ।
आर्यन दाइ।
हामीले फिल्म जोडिदिने।
इन्क्लाब गर्नु मेन कारण उद्देश्य के हो?
होइन, उद्देश्य त अब सिनेमाको सुरुवात भए जस्तै सिनेमाको छायाङ्कनको अन्त्य पनि हुन्छ। त्यो अन्त्यको दिन हो आज। त्यो अन्त्यको दिनमा तपाईँहरूसँगको यो भेटघाट रहोस् भन्ने हिसाबले नै गरेको।
एज अ डिरेक्टर तपाईँको धेरै राम्रो फिल्महरू दिनुभएको छ पछिल्लो समयमा पनि। क्लासिक नाम र स्टोरी बिचको समन्वय र क्लासिक चाहिँ के हो त आखिर?
हजुर, मलाई पहिलेदेखि नै साङ्गीतिक प्रेम कथामा आधारित चलचित्र गर्न एकदमै मन थियो। म बढी जसो म्युजिकल फिल्महरूलाई असाध्यै मन पराउने गर्छु। त्यो हिसाबले पहिलेदेखिको एउटा ड्रिम भएको हिसाबले एउटा राम्रो स्टोरी बनाऊँ भन्ने हिसाबको मैले राइटरहरूसँग भेटघाट गरिरहेको थिएँ। त्यो बिचमा हाम्रो चेतन गुरुङको जुन स्क्रिप्ट भेटेँ, त्यो स्क्रिप्ट सुन्दा र त्यसको कन्सेप्ट सुन्दा मलाई के लाग्यो भने यो आफैमा क्लासिक छ। यो राइटरको नामभन्दा पनि मैले आफूले दिएको नाम हो। जुन लभ स्टोरी मैले भेटेँ त्यो लभ स्टोरी एउटा क्लासिक लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि त्यो लभ स्टोरीलाई मैले एउटा क्लासिक नाम दिएको हो। त्यति नै हो।
कति दिनपछि छायाङ्कन इन्क्लाब यो?
सर, क्यामेरामा हेरेर बोलिदिनु होला, उता
हजुर,
कति दिनपछि इन्क्लाब यो? कति दिनपछि आज?
यो आज 48 दिनमा।
काम कस्तो रह्यो त दाजु?
अब हाम्रो इन्टायर टिमले मिहिनेत गरेका छौँ। हरेक दिन जसो हुन्छ नि, सबैको आफ्नो साइडबाट आफ्नो आफ्नो क्षमताले भ्याएअनुसार सबैले मिहिनेत गर्नुभएको छ र मेरो थटलाई, मेरो उसलाई बुझेर सपोर्ट पनि गर्नुभएको छ। त्यो हिसाबले काम राम्रो भएको छ।
सो निर्देशक दिनेश राउतको फिल्मको मुटु भनेको नै गीत सङ्गीत भनिन्छ। क्लासिकमा चाहिँ मुटु के फेला पारिन्छ त अब?
होइन, मलाई त के लाग्छ भने मेरो सिनेमाको एभ्री सर्ट नै मेरो लागि मुटु हो। त्यो सिनेमाको मुटु हो भन्छु। न क्या सङ्गीतलाई मात्रै लिएर होइन, सिनेमाको एभ्री सर्ट, एभ्री सिन मेरो क्लासिकको लागि मुटु हो।
दाइ, तपाईँ आफूमा विश्वास कम गर्नुहुन्छ, क्यारेक्टरमा बढी विश्वास गर्नुहुन्छ भन्ने एउटा आरोप छ, किनकि तपाईँले आर्यन नम्रतालाई लिनुको पछाडि
होइन, आर्यन नम्रता तपाईँले सोधेको क्वेसनै मिस्टेक छ। क्यारेक्टरलाई विश्वास गर्नुहुन्छ भन्नुहुन्छ होइन। मेरो सिनेमाको भित्रको क्यारेक्टर भनेको दृष्टि र समय हो। आर्यन र नम्रता श्रेष्ठ होइन। त्यो कारणले गर्दाखेरि म आफ्नो सिनेमाको क्यारेक्टरलाई चाहिँ विश्वास गर्छु। तपाईँले भनेको कुरा सही हो।
नोभेम्बर रेनबाट तपाईँले जुन सफलता प्राप्त गर्नुभयो त्यसभन्दा नयाँ प्रयोग के गर्नुभएको छ यो क्लासिकमा?
अब नयाँ प्रयोग भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ क्या, मेरो लागि त एभ्री सिनेमा मेरो लागि नयाँ हो। जहिले पनि मेरो एउटा सिनेमाको इन्ड सँगसँगै मैले अर्को सिनेमा गर्दैछु भनेपछि मेरो लागि त्यो नयाँ चिज हो मेरो लागि होइन। त्यो हिसाबले नयाँ कुन हिसाबले सोध्दै हुनुहुन्छ तपाईँको, मैले त्यो बुझ्न सकिनँ।
जस्तो टेक्निकल धेरै कुराहरू अहिले भित्रिया छन्, त्यो हिसाबले पनि केही नयाँ प्रयोग गर्नुभएको?
होइन, त्यस्तो टेक्निकल्ली हिसाबमा प्रेजेन्टेसन वाइज अलिकति मैले अगाडि गरेको सिनेमाभन्दा प्रेजेन्टेसन वाइज मैले अलिकति डिफ्रेन्ट गर्न खोजेँ होला। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिनेमाको कन्टेन्टले पनि डिपेन्ड हुन्छ होइन। सिनेमालाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने हिसाबमा प्रेजेन्टेसन वाइज अलिकति अपडेट भएको होला भन्छु म आफूले आफूलाई, किनभने मैले काम गर्दै जाँदाखेरि कति कुराहरू सिक्दै पनि गएको छु। सिनेमा भनेको चिज नै त्यही हो, जति गरि नै गइन्छ त्यति नै सिक्दै जाने कुरा हो।
त्यो हिसाबले निश्चय पनि अघिल्लो मेरो सिनेमा नोभेम्बर रेनभन्दा अलिकति टेक्निकल वाइज पनि अगाडि छ जस्तो मलाई लाग्छ।
करोडकै प्रोड्युसरमा गनिनु भयो।
करोडभित्र भन्ने कुरा होइन, अब चलचित्र बनाउँदाखेरि कति लगानी लाग्छ भन्ने तरिकाले बनाइँदैन, कस्तो चलचित्र बनाइन्छ भन्ने तरिकाले चलचित्र सुरु गरिन्छ। बनाउँदै जाँदाखेरि त्यो चलचित्र चाहिँ करोडको चलचित्र बन्यो।
भनेपछि राम्रो फिल्म करोड बिना बन्दैन।
अलिकता राम्रो भन्दा पनि त्यो स्क्रिप्टमा कस्तो स्क्रिप्ट छ भन्ने कुरा हो। हामीले सुरु गर्दाखेरि अलिकता बजेट हाम्रो हाई हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो। अब त्यो गर्दै जाँदाखेरि तपाईँको करोड पुग्यो चलचित्र।
एकजना अपोजिसन बेन्चको एकजना प्रड्युसरले चाहिँ मेरो फिल्मको हार्ड डिस्क नै चलाइदिन्छु म, उनीहरूभन्दा 5 टाइम्स बेटर छ भन्ने किसिमको एक किसिमको थ्रेट दिनुभएको छ। त्यो कुराहरूलाई तपाईँले ध्यान दिनुभएको छ कि छैन? तपाईँहरूको टिमले यसरी थ्रेट दिँदाखेरि चाहिँ तपाईँहरूको टिमले कसरी हेरेको छ?
होइन, मैले अब यसमा अरूले के भन्यो भन्दा पनि जब मैले फिल्मको पोस्टर र अडियो मात्रै लन्च गरेको छु, उहाँले मेरो फिल्मभन्दा 5 टाइम राम्रो छ भन्नुहुन्छ नि, अब उहाँलाई के भन्ने? जब कि मेरो एउटा मैले टेलर पनि लन्च गराएको छुइनँ, सङ पनि लन्च गराएको छुइनँ, मेरो के छ त्यो भित्र, मेरो कन्टेन्ट के छ भन्ने कुरा मैले अहिले बाहिर नल्याउँदै उहाँले त्यसो भन्नुहुन्छ भने अब उहाँको महानता होला त्यो।
सर अब हामीलाई फिल्मको विषय र रिलिज डेट मात्र भनिदिनु।
फिल्म माघ 29 गते रिलिज हुन्छ र फिल्मको विषय भनेको हामी म्युजिकल लभ स्टोरी फिल्म गरिरहेको छौँ योचोटि। म्युजिकल लभ स्टोरीमा पनि अलिकतालाई अरू पात्र जस्तो दृष्टिविहीन पात्रको म्युजिकसँग भएको उनीहरूको एट्याचमेन्ट, उनीहरूको माया प्रेमलाई छुट्टै तरिकाले हामीले प्रस्तुत गर्ने कोसिस गरेको छौँ। हेरौँ हामी कहाँ कतिसम्म सफल हुन्छौँ। हाम्रो एउटा जुन टिमले गर्ने काम त्यो हामी हाम्रो तर्फबाट एकदम पूर्ण मिहिनेत गरेर लागेको छौँ।
दाइ, टिम उही भएको हुनाले नोभेम्बर रेनकै स्वाद आउने हो कि अथवा नयाँ स्वाद नआउने हो कि भन्ने एउटा आशंका छ नि, के भन्नुहुन्छ?
त्यो नोभेम्बर रेनको स्वाद भन्दा पनि नोभेम्बर रेन र क्लासिक भनेको डिफ्रेन्ट त्यो स्क्रिप्ट हो। तपाईँ नोभेम्बर रेनमा हामीले माया प्रेमकै कुरा भए पनि त्यसलाई कस्तो तरिकाले उठाएको थियौँ, त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा अब त्यो फिल्म आएपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। बिल्कुलै नोभेम्बर रेनभन्दा फरक छ।
हामी बजेटमा थियौँ कि अघि, त्यो बजेट खास कति रहनेछ यसबाट क्लासिकको
क्लासिकको बजेट अहिलेसम्म हेर्दाखेरि अब प्रमोसन शुद्धलाई हामीले प्रमोसनको खर्चलाई पनि जोड्ने हो भने हामी लगभग लगभग 1 करोडको नजिक पुग्छौँ।
भयो नि।
प्रणव,
यो सबैजना एकैचोटि लिँदा कति राम्रो अर्को
यो फेरि कस्तो नि, यो उहाँले चाहिँ अलिकति अरू क्वेसन सोध्नु भएको कारणले गर्दाखेरि मात्रै यो रसबाट लाग्यो, अरू चाहिँ होस्
आएन ऊ चाहिँ
आज आउँछ है, आज यो आज पेज कास हुन्छ, आज आउने हो।
के अरे मैले दिने कि त्यसले दिने?
फोटो है। रेडी भएन कि? कसको क्यामेरामा चाहिँ लाइट हो?
यसको पछाडि
त्यो पछाडिको दायाँ बायाँ गर्नु भयो नि?
फिक्स है, नचलिकन।
फिक्स है।
रेडी? पख पख, रेडीले काम भएन।
हाम्रो
एउटा बेबी यता ल्याउनु।
एउटा चाहियो। लाइट एकदम
त्यो अलिकति उ भयो
त्यो त्यहाँ राखिदिनु, त्यो जोड्ने चाहिँ दिनु न, त्यो लाउनु पर्दैन।
ओके ल रेडी।
पर्दैन।
त्यो त्यहीँ राखिदिनु भुइँमा त्यो त्यो भर्खरै गीत आएको छ तपाईँहरूको जुक बक्समा होइन, एकदमै चर्चा छ। जस्तो आरएनजीलाई मनपर्ने कुन गीत हो र नम्रताजीलाई मनपर्ने कुन गीत हो, या एउटै गीत छ?
पहिला आरएनजीबाट।
अब गानाको सुरुवातदेखि नै सबै गानाहरू सुन्दै आएर बस्दाखेरि फेरि सिनेमाको सिचुएसनमा सबै गाना मिल्ने भएको रिजनले गर्दाखेरि मलाई सबै गाना मनपर्छ। त्यो मध्ये पनि यो सुनौलो हरदिन लाग्यो भने जुन हाम्रो गानाले सिनेमालाई नै बोकेको छ, त्यो गाना अझ बढी मनपर्छ।
नम्रताजी?
मलाई पनि सुनौलो।
सुनौलो गाइदिनु मिल्छ अलिकति?
म चाहिँ एकदम स्वरमा एकदमै नराम्रो छु, लिरिक्स त याद छ तर
गाउन गाउँ गाउन म गाइदिन्छु।
ओके ओके, तपाईँ गाएपछि उहाँ अवश्य गाउनुहुन्छ उहाँको पार्टको।
अब उसले नगाउनु। सुनौलो हर दिन लाग्यो अनौठो
आभास जाग्यो तिमीलाई भेटे जब।
यही हो।
यो ढोका चाहिँ क्यार कुर सब बन्द ओके लगा।
छ नि त यो होइन, खास यो गर्नुको मुख्य उद्देश्य के हो होइन?
हजुर
अनि प्लस अर्को पनि, अनि यो इन्क्ल्याबले चाहिँ खासै दर्शकहरूलाई चाहिँ खास अहिले गर्न खोजे तपाईँहरूले के इन्क्ल्याबले चाहिँ खास के गर्न देखाउन खोजेको हो?
हजुर। होइन, इन्क्लाब हामी यो सबभन्दा मेन कुरा चाहिँ के छ भने यो हामीले बहाना खोज्ने हो। हामी र सञ्चारकर्मीबिच जुन एउटा दूरी हुन्छ त्यो दूरीलाई कम गराउने बहाना खोज्ने हो। त्यो बहानामा एउटा इन्क्लाब पार्टी अथवा कुनै एउटा प्रेस रिलिज अथवा कुनै एउटा सबै चिज पर्छ। यो तपाईँहरूसँग र दर्शकहरूसँग नजिक हुने बहाना मात्र हो, अरू केही।
तर बिचमा सुटिङको बेला कुनै पनि बेला बोलाएन नि त मिडियाहरूलाई चाहिँ, विशेष सञ्चार माध्यमलाई।
हजुर होइन, हाम्रो अब यो अब एउटा त के छ यो अहिले ए
एउटा फ्युल सर्टेज पनि थियो होइन, अनि हाम्रो सुटिङ फेरि हात्तीवनमा थियो, तपाईँहरूलाई पनि अलिक गाह्रै हुन्छ होला सोच्यो हामीले। फर्स्ट त त्यही थियो होइन।
त्यही नै हो। त्यसपछि अर्को कुरा हाम्रो जुन एउटा नमीको र मेरो जुन एउटा अपियरेन्स अथवा लुक छ अथवा सिनेमाको जुन लुक छ त्यो एकैचोटि फर्स्ट लुकमा चाहिँ नि एकैचोटि त्यो उत्साहलाई चाहिँ नि कम नगरौँ भनेर हामीले पहिला चाहिँ नि यो कुरा मिडियामा नल्याएको मात्र।
जस्तै तपाईँहरूको पोस्टरमा छ नि अलिकति लुकिङ चाहिँ अलिकति डिफ्रेन्ट छ कि, यो बुझ्न चाहेँ मैले चाहिँ।
हजुर हजुर। अब यो
तपाईँ दुवैजनाको चाहिँ लुक अलिकति डिफ्रेन्ट छ, कता कता शङ्का शङ्का लाग्दो पनि छ कि,
हजुर हजुर
शङ्का लाग्दो
मतलब अलिकति तपाईँहरूको हेराइ छ नि
हजुर।
हजुर।
पोस्टरमा अलिकति फरक किसिमको छ कि।
अब डिफ्रेन्ट छ भन्नाले त्यो क्यारेक्टर नै डिफ्रेन्ट गरेको छौँ। अब त्यो अभियसली त्यो हामी नोभेम्बर रेनको शीतल र आयुष होइन, हामी अब यो क्लासिकको दृष्टि र समय हो।
दृष्टि र समय।
अनि हामीले भन्दै पनि आएको छौँ कि हामीले अब त्यो ब्लाइन्डको, अब ब्लाइन्ड भन्नु कि दृष्टिविहीन
दृष्टिविहीन।
दृष्टिविहीन।
भन्नुपर्छ, दृष्टिविहीनहरूको क्यारेक्टर गरेको छौँ। त्यो रिजनले गर्दाखेरि त्यो अलिकति अर्कै लागेको होला।
एउटा मेरो
तपाईँ दुवैजना दृष्टिविहीन हुनुहुन्छ क्लासिकमा चाहिँ।
हजुर
योभन्दा अगाडि फरक चाहिँ भूमिका चाहिँ खेल्नु भएको छ नम्रताजीले, यसमा चाहिँ तपाईँ चाहिँ अब दृष्टिविहीन भएर हुनुभएको छ, अलिकति अनुभव सुनाइदिनु तपाईँले चाहिँ।
हजुर हजुर हजुर। अनुभवको कुरा गर्नुपर्दाखेरि अब यो स्क्रिप्ट त पहिला नै हामीले नोभेम्बर रेनको टाइममै यो स्क्रिप्ट लेख्न सुरु गरिसकेको थियो हाम्रो स्क्रिप्ट राइटरले। सो त्यतिखेर नै we had that idea यो स्क्रिप्टको बारेमा होइन। र त्यो स्क्रिप्ट रेडी भइसकेपछि हाम्रो डिरेक्टरले चाहिँ उहाँले चाहिँ हामीलाई दृष्टिविहीनहरूसँग इन्टरेक्ट गर्न लगाउनु भयो र उहाँले एउटा वर्कसप जस्तो अर्गनाइज गरिदिनु भएको थियो। तर हाम्रो यो अर्थक्वेकको कारणले गर्दाखेरि हाम्रो त्यो टाइममा सुट हुन पाएन, जुन चाहिँ त्यो बेलामा हामी अग्रेसिभली अगाडि बढिसकेको थियौँ। तर पनि पछि नै सुट गरे पनि हामीमा चाहिँ त्यो आइडिया चाहिँ थियो, क्यारेक्टर ग्राफ हामीले पहिल्यै बनाइसकेको थियौँ। सो हामीलाई आइडिया थियो र त्यो ड्युरेसनमा हामीले धेरै कुरा सिक्न पायौँ।